हेर्दै हुनुहुन्छ वे टु म्यान च्यानल। म अहिले जाँदैछु सिमराबाट नारायणघाट चितवनसम्म। अहिले म एयरपोर्ट चोकमा छु। अहिले म एयरपोर्ट चोकबाट जाँदैछु। टेलिकम चोकबाट निस्किएँ। करिबन करिबन मलाई 3 घन्टा त्यति लाग्न सक्छ। पहिलो पटक बनाउँदैछु भ्लग, कस्तो हुन्छ प्रतिक्रिया दिनु होला। त्यति राम्रोसँग बनाउन आउँदैन होइन, स्पिड पनि चलाउँदिनँ म त, बिस्तारै जाने हो स्लोली। त्यस्तै छ, एक्लै छु यात्रामा। तपाईँहरूको अब तपाईँहरूको लागि बनाउँदैछु भ्लग। एक्लै छु यात्रामा, बिस्तारै जाने हो। अहिले चाहिँ हामी पत्ले आइसकेका छौँ। यहाँबाट पोखरा 231 किलोमिटर, काठमाडौँ 256 किलोमिटर छ। अब यहाँबाट मेरो यात्रा हुन्छ। यहाँबाट पत्लैया यो महेन्द्र हाइवे हो। यतापट्टिबाट, यतापट्टि चाहिँ झापाहरू जाने, पूर्व जाने गाडी जान्छ होइन। यता चाहिँ नारायणघाटतिर भयो। अब अगाडि पक्कै पनि ट्राफिक चेकिङ छ, हेरौँ चेक हुन्छ कि हुँदैन। आजबाट फेरि अब 3 दिनको म्याद दिएछ क्या हो। यहाँबाट चाहिँ बाटो बढाउने भन्ने कुरा थियो अरे। यहाँ ट्राफिक सर हुनुहुन्छ, हेरौँ है त के छ, चेकिङ हुन्छ कि हुँदैन। जाउँ यतैबाट, यतैबाट है त। ट्राफिक सर केही भएन, ल गयो है त, चेकिङ भएन। गाडी यताबाट ट्रक मालवाहकहरू गाडी धेरै आउँछ क्या। बाटो चाहिँ यस्तो दबेको छ नि यो बिचमा, कुरै नगरौँ है, दबेको छ बाटो चाहिँ। अहिले चाहिँ हामी यो आधाबारको जङ्गल कटेर पर्सा राष्ट्रिय निकुञ्ज, पर्सा नेसनल पार्कमा आएका छौँ। यो चाहिँ पर्सा नेसनल पार्क हो है, पर्सा नेसनल पार्क, पर्सा नेसनल पार्कमा आइसकेको छु। अब चुरियामाई आउन लागिसकेको छ गाइस। चुरियामाई लगभग अब 1 किलोमिटर समथिङ होला, 1 किलोमिटर पछि चुरियामाई आउँछ। क्यामेरा यस्तो हुँदो रहेछ क्या, हल्लिँदै गएपछि मोबाइलले अगाडि छेक्दै जाँदो रहेछ, अनि त्यसपछि त अगाडिको स्कुटीको भागै नदेखिने, त्यस्तो यस्तो हुँदो रहेछ क्या। त्यो बिस्तारै जाँदैछु, तपाईँहरूलाई म चुरियामाई देखाउँछु त्यसपछि। फाइनल्ली चुरियामाई आइसकेको छ। यहाँ मन्दिर हो, चुरियामाईको मन्दिर हो त्यो माथिको है। चुरियामाईको मन्दिर यता मलाई त भेट्दै होइन। चुरियामाई भगवान् रक्षा गर। उकालो छ। ओहो, दर्शन गर्नेहरूको भिड बवाल छ है। ल, अब म उकालो, चुरियामाईको उकालो उक्लिँदैछु है त। यहाँबाट 1देखि 2 किलोमिटर समथिङ होला। यसरी बाइकको पछाडि राखेर हिँडेको देख्दा नि डाहा लाग्छ अरे, होइन र? अनि होइन भन्ने को हो? जाउँ। यहाँबाट यता माथि हुँदै भैँसे हुँदै अनि के अरे यता चितलाङ हुँदै पनि जान मिल्छ, काठमाडौँ जान मिल्छ होइन। अनि तर यतापट्टि तलपट्टिबाट नारायणघाट हुँदै पनि जान मिल्छ के। यहाँबाट चाहिँ माथि काठमाडौँ जान पनि मिल्छ। जम्मा 80 किलोमिटर मात्रै छ क्या यतापट्टि। हाम्रो नारायणघाट 70 किलोमिटर छ भने यताबाट गयो भने 220 किलोमिटर पर्छ होइन। यताबाट गयो भने नारायणघाट हुँदै गयो भने 220 किलोमिटर र सिधै गयो भने जम्मा 80 किलोमिटर मात्रै छ क्या काठमाडौँ। यहाँबाट चाहिँ काठमाडौँ नजिक छ के, धेरै नै नजिक छ यहाँबाट काठमाडौँ। अब हामी सिधै जाँदैनौँ, किनकि अब हामीलाई काठमाडौँ जान छैन नि त। हामी यता लेफ्ट जान्छौँ होइन। यता चाहिँ सिधै चाहिँ सानो गाडी पाइन्छ लानलाई, तर मालवाहक गाडी पाइँदैन होइन। तर यो बाटो चाहिँ मालवाहक गाडीहरू अनि बस पार्क जाने बाटो हो क्या। त्यही भएर तपाईँहरूलाई म बस पार्क देखाउँ भनेर चाहिँ यो बाटो लिएर आएको होइन, नत्र म पनि सिधै जान सक्थेँ। सिधै पनि निस्किनु मिल्छ क्या उताबाट।
यताबाट चाहिँ यहाँ ठेकी चोक भन्ने छ क्या, ठेकी चोक अर्थात् बस पार्क पनि भन्छ, हेटौँडा बस पार्क। त्यो हेटौँडा बस पार्कसम्म लैजाउँ तपाईँहरूलाई देखाउँ भनेर मात्रै म यताबाट आएको, उताबाट पनि आउँथेँ म। ओहो बजार, हेटौँडा बजार। पहिलोचोटि बनाएको होला, कस्तो कस्तो हुँदो रहेछ क्या, भित्र डर हो कि लाज लागेको हो कि अप्ठ्यारो अप्ठ्यारो फिल हुँदो रहेछ, पहिलोचोटि गराएको भएर होला होइन। ठिकै छ। यता चाहिँ कहाँ जान्छ मलाई पनि थाहा छैन, यो बाटो चाहिँ मलाई पनि थाहा छैन। यो चाहिँ हेटौँडाको मुख्य बजारै यहीँ हो क्या, बस पार्क बजारै यहीँ हो क्या हेटौँडाको। लास्ट यताबाट पूर्व जाने गाडी, पश्चिम गाडी जाने गाडी सब यतै लाग्छ क्या। यसलाई चाहिँ दार ठेकी चोक पनि भन्छ। मकवानपुर जिल्लाको चाहिँ एकदम चिनारी भनेको चाहिँ दारको ठेकी हो अरे क्या, एकदम फेमस के। त्यही भएर यसलाई दार चोक अथवा दार ठेकी चोक पनि भन्छ क्या यसलाई। तपाईँहरूले देख्नुभयो होला होइन। अब यता चाहिँ बस पार्क हो, तर म अब यता जान्छु, यता चाहिँ नारायणघाट जाने, चितवन जाने बाटो हो होइन। यताबाट चाहिँ पश्चिम जाँदैका छौँ। यहाँ हेटौँडाबाट बस पार्क जाने गेट छ। यहाँबाट चाहिँ धेरै माथि छैन क्या, त्यही होला के 2 किलोमिटर, 1 किलोमिटर, 2 किलोमिटर समथिङ होला कि माथि चाहिँ, धेरै माथि छैन होइन। दामी छ क्या हेटौँडा शहीद स्मारक पनि क्या। तपाईँहरूलाई म कुनै दिन लैजानेछु हेटौँडा शहीद स्मारक पनि। घामले कस्तो गर्मी भइसक्यो क्या, म सरर जान्छु अब। गाइज हामी चाहिँ अब मनहरी कटिसकेका छौँ, अब लोथर आउन बाँकी छ। यताको चाहिँ मलाई यो गाउँ चाहिँ कस्तो राम्रो लाग्छ क्या, पुरै त्यो होइन धानबारीको बिच बिचमा छ क्या घर पनि होइन, कस्तो मिलेको छ क्या, साह्रै राम्रो लाग्छ क्या। मलाई पुराको यो गाउँ हेर्नु, गाउँ कस्तो दामी लाग्छ मलाई यो गाउँ, बवाल छ क्या गाउँ चाहिँ, बवालै छ क्या, शान्त होइन, पुरै जङ्गल छ होइन, पुरै शान्त ठाउँमा गाउँ चाहिँ बस्नु चाहिँ राम्रो लाग्छ क्या। पुरै हरियाली छ, हरियालीको बिचमा एक लाइनले छ क्या घर पनि, हेर्नु न कस्तो दामी छ क्या, दामी लाग्छ मलाई यो चाहिँ होइन। ल म त आइपुग्न लागेँ होइन, धेरै टाइम लाग्दैन सायद। कस्तो मिलेको बस्नु लाग्छ होइन तपाईँहरूलाई। खतरा गाउँ छ क्या, त्यतिखेर कस्तो लाइन क्या। लोथर आउन 5 किलोमिटर मात्रै बाँकी छ होइन, बवाल छ क्या गाउँ त, बवाल छ। ल अबको 5 मिनटमा लोथर, 5 देखि 10 मिनटमा लोथर। ल गाइज अब चाहिँ टाढी आइपुग्न लाग्यो जस्तो लाग्छ। लास्ट गर्मी छ यार, चितवन त लास्टै गर्मी हो क्या, लास्टै लास्टै छ क्या गर्मी त, कुरै नगरौँ भनेको। आम्मा धुलोको गर्मी त लास्ट छ यार, धुलोको गर्मी त यार। स्ट्यार होइन बाइक चलाउने स्ट्यार यार, मान्छेको आफ्नो स्वाग छ क्या होइन। तरै पनि करे पनि टाढी पनि आइपुग्यो। बाटो फेरि यस्तो हुन्छ नि यहाँको बाटो, सब मालवाहक ट्रकहरू मात्रै आउँछ क्या यो बाटो त, मेरो गिद्दी लाग्छ क्या। गर्मी फेरि त्यस्तै छ होइन, झन् कालो मान्छे झन् कालो भयो भने चाहिँ यार यो घाममा त। ए तिमीहरूलाई के चितवनको एक मात्र आकाशे पुल हो क्या यो, छैन अरू आकाशे पुल चितवनको, यही मात्रै हो। बजार हो यो, पुरै बजार हो होइन, टाढी बजार हो यो। त्यहाँ अहिले गैँडा चोक आउँछ होइन, गैँडा चोकबाट यता भित्रपट्टि यताबाट जानु चाहिँ बायाँपट्टि गयो भने चाहिँ सौरा जाने बाटो आउँछ क्या, त्यहाँबाट चाहिँ सौरा जान मिल्छ। तपाईँहरूलाई म भनिदिनेछु, कहाँबाट जाने भनेर सौरा चोक लेखिसक्यो होइन, गैँडा चोक पनि भन्छ क्या यसलाई चाहिँ, सौरा चोक अथवा गैँडा चोक भन्छ क्या। यहाँ गैँडा छ नि, देख्नुभयो होला होइन तपाईँहरूले, यहाँ गैँडा छ नि, गैँडा हो। यहाँबाट चाहिँ सौरा जान सकिन्छ क्या, 6.5 किलोमिटर मात्र हो क्या यहाँबाट सौरा चाहिँ। यता चाहिँ नारायणघाट जाने बाटो भयो होइन, त्यहाँ उता चाहिँ जम्मा 6.5 किलोमिटर मात्रै हो क्या। ओ 6.5 किलोमिटर मात्र छ, दामी छ तर यार, बवाल बनाएको छ क्या, पर्यटकीय क्षेत्र हो होइन, दामी छ। महँगो चाहिँ लास्टै छ है फेरि, बाफ्रे लास्टै महँगो। महँगोको त कुरै नगरौँ होइन, कहाँ नै सस्तो छ र, त्यही पनि त्यहाँ चाहिँ टुरिस्ट एरिया भएर क्या लास्टै महँगो छ। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो है, यो चितवन राष्ट्रिय निकुञ्ज हो। यहाँ चाहिँ होइन कुन बेला बाघ जे पनि आउन सक्छ क्या, त्यही भएर एक्लै एक्लै चाहिँ यहाँ जान दिँदैन क्या रातिमा पनि होइन, बाइक कुन बेला नै निस्किन सक्छ क्या। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। गाडीहरू चाहिँ लास्टै छ यार, पेट्रोल महँगै भन्छ यार, पेट्रोल महँगै छ तर मान्छे गाडी चढ्न छोड्दैन, घुम्न निस्केकै छ म जस्तै, पेट्रोल महँगै हुन्छ भन्नु परेन होइन। यस्तो हो क्या, घुम्दिने हो, पुगिहाल्छ, महँगी काम महँगिरहन्छ। चितवन नेसनल पार्क यो जङ्गल कटेपछि चाहिँ अनि भरतपुर चितवन जिल्ला त जिल्लै हो यो पनि होइन, तर भरतपुर आउँछ होइन, भरतपुर नारायणघाट, हामी भरतपुर महानगरपालिका नारायणघाट हो, त्यहाँसम्म मात्रै हो आजको यात्रा मेरो। ए यो चाहिँ 24 गोटी हो होइन, यहाँबाट चाहिँ म लेफ्ट जान्छु क्या, लेफ्टबाट यता हस्पिटल हुँदै मालपोत, ट्याक्कै मालपोत र हस्पिटल एकै ठाउँ भइहाल्यो। यतापट्टि म यता मालपोतबाट चाहिँ भित्रपट्टि छिर्छु क्या, जागृति चोकतिर जान्छु म। त्यहाँ आज बसाइ हुन्छ मेरो, जागृति चोकभन्दा अलि भित्र पर्छ होइन। एहे मामाले चेकिङ गराएछ, तर मेरो चेकिङै हुँदैन यार, जान पर्ने रहेछ, मेरो चेकिङै भयो यार। हेर्दै हेरेन मामाले। अब म चाहिँ लगभग लगभग आइपुगेँ, भित्र जानुपर्छ क्या। बाटो फेरि राम्रै छ बाटो। म चाहिँ लगभग लगभग आइपुग्न लागेँ। आजको बसाइ मेरो यतै हुन्छ, अनि त्यहाँबाट भोलि चाहिँ म यहाँबाट निस्किन्छु होला होइन। आजको बसाइ चाहिँ हो मेरो, बाइक भएर के गर्नु हुन्छ आजको बसाइ।